आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
मेलमिलापको लागि प्रयास गर्नुहोस्। जय मसीह। आज सोमबार फेब्रुअरी 23 तारिक फागुन 11 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 5 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यसको बारेमा हामीले जति गम्भीरतापूर्वक सोच्नु पर्थ्यो त्यति सोच्दैनौँ। तपाईँले आफ्नो सम्बन्धमा भएका मानिसहरूसँग कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुराले परमेश्वरसँगको तपाईँको सम्बन्धलाई असर गर्छ। येशूले स्पष्ट रूपमा यसो भन्नुभयो, यसकारण तिमीले वेदीमा अर्थात् चर्चमा सेवा गर्नुहुन्छ भने यहाँ विशेष ध्यान दिनुहोला। आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यहाँ येशूले अपराधीलाई उसको अपराध अनजानमा भए तापनि सम्बन्धलाई स्वस्थ बनाउन र पुनर्स्थापित गर्न पहल गर्न आज्ञा दिनुहुन्छ। यसका लागि साँचो नम्रताको आवश्यकता पर्दछ। म्याक्स लुकाडो लेख्छन्, तपाईलाई यो कुरा विश्वास गर्न कठिन लाग्न सक्छ, तर सबैले प्रचारकलाई मन पराउँदैनन्। कहिलेकाहीँ मैले गलत कदम चाल्छु वा गलत बोल्छु अनि चर्चको कुनै सदस्य मसँग असन्तुष्ट बन्छ। मेरो सेवा कार्यका प्रारम्भिक वर्षहरूमा जब मैले कोही मसँग खुसी नभएको छनक पाउँथे, मैले त्यसलाई बेवास्ता गर्थेँ। यदि उसले म कहाँ त्यो कुरा ल्याएको छैन भने त्यसमा मेरो कुनै हात छैन भनी म सोच्थेँ। तर त्यसपछि मैले येशूका यी वचन पढेँ। येशूले अरूलाई ठेस लगाउने व्यक्तिलाई पहल गर्न आज्ञा दिनुभएको छ। मलाई त्यो खण्ड मन पर्दैन। तापनि मैले यसलाई मेरा कमजोर मित्रताहरूका सन्दर्भमा लागू गर्ने प्रयास गरेको छु। मैले कतिपयलाई यस्तो सोध्ने गरेको छु, मैले तपाईँलाई दुखी बनाउने केही कुरा बोलेको छु? अरू कतिलाई यस्तो सोध्छु, हामी बीच तनाव छ जस्तो लाग्छ, के हाम्रो सम्बन्ध ठिकठाक छ? अचूक रूपमा यो कदमले सम्बन्ध पुनर्स्थापना गरेको छ। मेरो 4 दशकको सेवा कार्यमा कहिले पनि यो व्यवहारिक शिक्षा आफ्नो लक्ष्य हासिल गर्न असफल भएको छैन। जब धर्मशास्त्रलाई आज्ञाकारितासँग मिसाइन्छ, निको पार्ने अमृत निस्कन्छ। त्यसैले तपाईँको निम्ति आजको वचन छ, मेलमिलापको लागि प्रयास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।